कराइदे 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 कराइदे। वाओ, कुकुर हेर्न चाहनुहुन्छ कि साथीहरू? बोल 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 बोल।
छङछङे खोला
कत्रो छ र साथीहरू फर्सी पनि।
भगवान हो बैगुनी पर पर जाऊ। धारेहरू पनि आउँछ अरे कि यता। राम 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 राम। ए,
यहाँ दुईटा सानसानो रहेछ, यता पनि
यति रहेछ, यता चाहिँ रहन्छ, यता पुरै खाली रहेछ।
ए, यहाँ एउटा बच्चा रहेछ फेरि।
राम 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 राम। कस्तो मिठो छ।
वाउ, खै पहिला पहिला कति फोल्टो, अझै सन्चै छैन।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ म भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 11 बजेको छ अनि आज चाहिँ यति हावा चलेको छ साथीहरू, यति हावा चलेको छ अनि घाम पनि राम्रोसँग लागेको छैन, चिसो हावा चलेको छ कि झन् आज चाहिँ म नुहाउन पर्ला भनेको, झन् घाम पनि लागेको छैन। घाम लाग्न लागेको छ तर यति हावा लागेको छ साथीहरू, यति हावा लागेको छ अनि यस्तो चिसोमा चाहिँ म नुहाउन सक्ने हिम्मत आएको छैन साथीहरू, यस्तो हावा चलेर। अनि म चाहिँ अब भोलितिर भाका सार्दैछु कि म नुहाउने मितिको। अनि त्यही हो साथीहरू। अनि आमा चाहिँ खै त्यहाँ कता म मसिन घाँस काटेर आउँछु भनेर गएको छन्। म चाहिँ बहिनीलाई बिहान यता त्यता त्यही मेडिकल लग्ने यता त्यता गरेर खाना बनाएँ। अनि धन्न घाँस चाहिँ हामीले हिजो दिउँसो उता माथि फेरि खोला गएर आमा र मैले एकन मुठा ल्याएको थियौँ नि त, त्यही भएर आज काट्न परेको छैन साथीहरू। अहिले त्यही के अरे दाउरा साउरा ओसार्ने हो। अनि भर्खर चाहिँ यतिकै बसेको छु, अब खानासाना खाने हो आमा आएपछि साथीहरू। अनि त्यही हो। अनि म चाहिँ यसो बाख्रा गोरुहरूको इन्टरभ्यू लिँदैछु कि साथीहरू।
ल ल ल, कराइदे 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 कराइदे, डुवा गर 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 गर
भनेर हल्का जोकिङ गरेको साथीहरू। अनि फेरि मेरो माइकै खाइदिएला जस्तो गर्यो। अनि आज चाहिँ म पुरा माइकको फोन लगाउने के भयो रहर जाग्यो कि साथीहरू। अनि त्यही हो।
अनि यता चाहिँ हाम्रो बाख्रा, म आज बाख्रा भैँसीहरूको इन्टरभ्यू लिन्छु। ल यो पनि
बोल्न मन लागेन अरे यसलाई पनि।
हाम्रो मिनी मिनी, ल कराइदे कराइदे कराइदे, हेलो हेलो, ओ फेरि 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 कराइदे, ल फेरि, वाओ
वाउ, अब यता,
अब यता, ल ल कराइदे कराइदे, मेरो माइकको
फोनै खाइदिएला हौ साथीहरू। अनि हाम्रा त पुरै जीव जन्तुहरू त यति छ साथीहरू, यति छ, ओहो कसैको कमी छैन।
के हेर्न चाहन्छु? कुकुर हेर्न चाहनुहुन्छ कि साथीहरू?
यी गयो। बाख्रा हेर्न चाहनुहुन्छ कि गोरु हेर्न चाहनुहुन्छ कि भैँसी हेर्न चाहनुहुन्छ कि एभ्रिथिङ साथीहरू सब छ। कुकुर चाहिँ कता गएछ? तिनवटा हान्डेको यस्तो राम्रो राम्रो छ। अनि आमा चाहिँ घोटा गएको छ। अनि त्यही हो साथीहरू, झन् यस्तो किन हावा चलेको होला है छ्या। अनि अब चाहिँ म भैँसीको इन्टरभ्यू लिँदैछु कि साथीहरू।
ल ल ल ल, बोल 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 बोल।
छङछङे खोला कराउँदै होला, यति बेला मैचाङ के गर्दै होला। अनि साथीहरू मैले चाहिँ अस्ति नै उता आउने बेला लगाएको कपडाहरू पनि धोएको छैन। यस्तो अल्छी गरेर कामको बेलामा काम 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 हुन्छ, अनि हावा चल्छ जाडो हुन्छ, अनि त्यस्तैको त्यस्तै छ साथीहरू। अनि आज ननुहाए पनि कपडा धुनुपर्छ कि जस्तो पनि लागेको छ, म सोच्दैछु, विचार गर्दैछु साथीहरू।
अनि यता फेरि देख्न सक्नुहुन्छ हाम्रो खोला, वाओ। अनि आमाले चाहिँ यहाँ गाग्री थापेको रहेछन्, यो चाहिँ भैँसीलाई पानी खुवाउनको लागि।
अनि आमा चाहिँ त्यहाँ घाँस काट्न लगाएको रहेछन्, म चाहिँ आमासँग जानु पर्यो एकचोटि। यो चाहिँ हाम्रो अभोकाडोको रुख
हो साथीहरू, यो देख्न सक्नुहुन्छ।
यो कहिल्यै फोलिन है आमा, यो अभोकाडो साह्रो फोलेन। यो माथिल्लो बाजे गयो को जाने भन्दै थिएँ, खै को जाने, बाबा गए। ए बाबा गएको कि के गरेको, बाबा नगएपछि आमा जाने होला भनेको गयो बाजे त। अनि आज चाहिँ उता हाम्रो सिरस बगालको उम्किने अरे अन्त आमा। अनि हिजो कि अस्ति अरे आमा माना लिएर गएको अस्ति। अनि आज उम्किने अरे। अनि बाबा खै बिहान निस्किएको हो, बाबा गएको हो कि नगएको हो, फेरि आमाले फेरि उति पारी कता देख्थेँ भन्थे। देख्न सक्नुहुन्छ यहाँ चाहिँ केरौ केरौ बल्ल बल्ल यस्तो बोक्रा खाउ खाँदैन। यहाँ त कपाली कति ठुला है आमा, दुईवटा ठुला ठुला। अनि यो उखु एक्लै खानु मन लाग्दैन बहिनी, जाति भएपछि सँगै खाने हो। अब लगभग जाति हुन हुन लागेको छ साथीहरू। आज चाहिँ ताका फुकाएको, भोलि चाहिँ अब अलिअलि त दुख्ने भयो फेरि, अब बेसरी त कहाँ दुख्छ र। आज कति 7-8 दिन भयो फुकाने टाइमै भयो नि। आज ताका फुकाएको साथीहरू। अनि भोलि चाहिँ नजाने रे। अनि पर्सि फेरि सफा गर्न बोलाउनु बाहा। अनि पर्सि लास्ट त हुन्छ कि अब फेरि जानुपर्छ, अब त्यो त पर्सि नै थाहा होला साथीहरू। त्यही हो, पर्सि यसो हिसाब किताब नै गर्नु पर्यो साथीहरू आजसम्मको। अनि यहाँ एउटा मुला छोडेर रहेछ क्या अस्ति उखलेको। ए अँ त नि, यो पछि भोलि पर्सि उ गर्ने हो, उखलेर आलै खाने चटपटे चटपटीमा हालेर। बहिनीको अझ एकछिन चाहिँ बहिनीलाई पनि खान दिएन, म पनि एक्लै खान्न। अनि बहिनीको अब 4-5 दिन पछि चाहिँ अब सबै उस हुन्छ। अनि त्यस पछाडि अनि दुईटा मिलेर खाने साथीहरू, त्यही हो। अनि सिन्की पनि कति दिन भयो हालेको, सिन्की त्यही 10-11 दिनमा निकाल्न पर्ला। अचार त एउटा डिब्बाको त्यस्तै छ, एउटा डिब्बाको खान सुरु गरिसके साथीहरू। अमिलो अमिलो मिठो अकबरे खुर्सानी धेरै हालिदिएछ साथीहरू, पिरो छ, धेरै खान सकिनँ, थोरै थोरै खान झन् धेरैसम्म अचार टिकाउ हुन्छ। अनि आमाले चाहिँ यता यो उस गर्दैछन्, के भन्छ, घाँस काट्दै। आमाले यति ठुलो फर्सी हिँडालेर हिँडे, मैले चाहिँ त्यो लगेर जाने रे, त्यो लिएँ मैले।
कुरो भित्र कि यस्तो साइडमा
ओ my कुरो
खला के के कता राखेको?
ए अर्काको पुरै कुरो फेरि यति ठुलो। ओ my God, होइन कत्रो छ र साथीहरू फर्सी पनि। भगवान्, आमाले एउटा बडैमानको फर्सी डोको माथि हालेर हिँडे, म चाहिँ समातेर हिँडेँ। अब गएर खाना खाने हो साथीहरू। अनि जाँगर लाग्यो भने कताबाट जाने र? त्यो कपडा सपडा धुन पर्ला के अरे? छैन, जाँगर लाएन भने लाएन, लायो भने कपडा धुन्छु। अब नुहाउन त भोलितिर नुहाउन पर्ला। कता राख्ने आमा दलानमा? भो बैगुनी पर पर जाऊ। कति धौ भयो साथीहरू, कत्रो होला साथीहरू फर्सी पनि। ओ my God, म भन्दा पनि ठुलो हो। भोक पनि लाग्यो साथीहरू। सिमीमा पिनाल हालेर दाल पकाएको। अब साग त त्यहाँको टनलको टिपेन, केराउको साग छैन, अचार सकियो साथीहरू। आज त्यही दाल र भात खाने। कहाँ राख्ने अरे आमा डलानभित्र?
कम्तीको छैन।
र यो त कति गरौँ खै झन् त भन्दा नि।
के बिरालो नै हो तर कस्तो धारे चाहिँ कराएको त नि यो, कस्तो म त खङरङै तर्स्याएको। धारेहरू पनि आउँछ अरे कि यता। राम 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 राम। ए ठुलो आमाले त यो दुईटा बाख्रा किनेको रहेछ क्या, पहिला त थिएन। राम राम राम, ल बोल बेल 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 बेल। ल हेर कस्तो खतरा खालको बाख्रा छ त यहाँ दुईटा त। पहिला त त्यो कालो मात्रै थियो। अनि यहाँ ठुलो आमाको यता सुँगुरको फर्म छ कि कति सुँगुर छ अझ। पहिला पहिला माउ पाल्नुहुन्थ्यो, अझ पाल्नुहुन्छ कि नै, म यसो हेर्न जानु पर्यो। म गएकै छैन कि यहाँ साथीहरू सुँगुर फर्ममा। अनि ठुलो आमाले चाहिँ यहाँ के अरे प्याजहरू यहाँ रोपेको रहेछ। अनि यता चाहिँ माछा छ साथीहरू, माछा पोखरी। खै खोलेको कि नै, ए माछा छ ठुलो आमा, माछा। ए यहाँ साथीहरू खै हिँड्दैन त, रहन्छ क्या। सुँगुर हेर्न आएको म।
त्यही आमा
आमा घरै छन्, बाबा गयो होला नि के रे? खै माउ हो सुँगुर सबै। सुँगुरको फर्म साथीहरू यहाँ चाहिँ ए ठुलो आमाहरूको। ओ my God, यहाँ दुईटा रहेछ। एउटा राम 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 राम, यो फेरि ऊ होला माउ होला। ए भगवान, के डर लाग्ने, एउटा आँखा पनि नदेखिएको, पेट झुन्नेर। ओ my God, झिङ्गाहरू लास्ट्यो। यहाँ पनि एउटा रहेछ, यो त भित्र सुत्यो खैरोवाला। यहाँ दुईटा सानसानो रहेछ। यता पनि यति रहेछ, यता चाहिँ रहन्छ, यता पुरै खाली रहेछ। ए यहाँ एउटा बच्चा रहेछ फेरि। राम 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 राम। यत्रोलाई खाना पकाएर दिन त साथीहरू के को दिनभरि लाग्छ होला खाना पकाऊ, सिस्नो टिप्देऊ, कपाली सपाली नि यसो लाउनु। राम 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 राम। यत्रो मेन सबभन्दा ठुलो चाहिँ यो रहेछ। पहिला पहिला धेरै थियो कि अझ छोड्नु भएको होला कि, नत्र पहिला त फर्मै थियो यहाँ। अहिले पनि छन रहेछ, तर पहिला जस्तो धेरै त रहन्छ। देख्न सक्नुहुन्छ कहाँ साथीहरू, यहाँ बेलाउटीको यस्तो मिठो पाकेको यहाँ भ्वाक्कै एउटा खसेको रहेछ। अनि उताबाट आन्टीले चाहिँ घसौटा लिएर आउनुहुन्थ्यो, अनि आन्टीले देख्नुभएछ भर्खर खसेको रहेछ यहाँबाट कि पाकेको, देख्न सक्नुहुन्छ। कस्तो मिठो छ, हामीले भुइँमा हेरे पो देखिन्छ। त्यहाँदेखि म चाहिँ त्यता त अघि ठुलो बतास चलेको थियो, त्यही बेला झऱ्यो होला। खाम भोक लाग्यो।
साथीहरू म चाहिँ खाना खान लागेँ। सिमी र पिनालुको दाल भात अनि मुलाको अचार।
के अरे किन कस्तो मिठो, कस्तो मिठो साथीहरू, वाउ भयो वाउ। अचारमा फेरि धेरै खुर्सानी हालेछु मैले चाहिँ, पिरो ट्वाक्क बाखा।
बनाउने अनि खाने गरिसक्नु।
खाने भनेर बनाएको त हो अचार, राख्ने त अमिलो हुन्छ। अर्को डिब्बामा पनि त छ के अरे।
मुला यस्तो मिठो भएको। घाम त लागेछ साथीहरू, तर हावा चलेछ। जति अल्छी गरे नि त्यस्तै। अब म चाहिँ खाना खाएर कपडा धुनु पर्यो। अस्ति नै उताबाट लाएर आएको कपडाहरू धोएकै छैन, त्यस्तै छ। अनि जति अल्छी गर्यो त्यति अल्छी पाइन्छ। वा, मुलाको अचार यस्तो मिठो भएको साथीहरू, अझ मैले छिट्टै निकालेर हो। साथीहरू अहिले चाहिँ 3 बज्न लाग्यो। अनि मैले चाहिँ भर्खरसम्म कपडा धोएँ। अनि आमा चाहिँ उ त्यहाँ के अरे पिनालु खन्न गएको छन्। अनि के अरे माइली बहिनीलाई भोलि कारेस पठाइदिनु रे, पिनालु खानु मन लाग्छ भनेको थियो अरे। अनि त्यो के पिनालु, त्यो दुरे पिनालु के बखाएर खानको लागि एकदम मिठो हुन्छ। म नि पछि जाने बेला लग्नु पर्ला। अनि अस्ति नैदेखि पिनालु खानु मन लागेछ भनेको थियो अरे। अनि त्यो पिनालु खनेर पठाइदिन्छु भनेर त्यहाँ खन्न लगाएको छन्। कतिको फुलेछ म हजुरलाई देखाइदिन्छु। अनि हाम्रो चाहिँ यहाँ सुँगुर, ल ल यसको इन्टरभ्यू लिँदैछु कि साथीहरू म। अनि त्यही हो, कति फुलेछ भनेर म हजुरहरूलाई देखाउँछु। आमा फुलेछ, फुल्ने बेला भएको छैन र। यस्तो पिनालु कि साथीहरू, यसलाई के पिनालु भन्छ अरे? डुडे पिनालु, डुडे पिनालु। यो बखाएर खान चाहिँ एकदम मिठो हुन्छ। खै छैन आँखे, मैले नि लग्न भनेको त।
सबै खन्यो भने निकाल।
रेखाले अझ यहाँ पनि खाने होला खै। ए साथीहरू, यस्तो पिनालु यस्तो मिठो हुन्छ। यो पिनालु यसरी खन्न पर्छ, यसरी। यतिमा त जति नै हुन्छ भो। खै पहिला पहिला कति फोल्टो। यस्तो पिनालु साथीहरू, यो डुडे पिनालु होइन आमा, कस्तो मिठो हुन्छ बखाएर खानु। ओबा भोलि चाहिँ कारेसम्मै जाने गाडी छ अरे अन्त आमा। अनि त्यही भएर आमाले उहाँ पट्टिको आन्टीहरू माइत जाने अरे गाडीमै हुइसम्म। अनि त्यही भएर यति पठाइदिन्छु भनेर खन्न लगाएको छन् आमाले। अनि केराउको मुन्टा र यही उयो त आयो पिनालु कहाँ र? ल साथीहरू, आमाले चाहिँ खनिदिएर गए। अनि फेरि उहाँ के अरे के भन्छ केराउको मुन्टा टिप्दिनु जाने रे आमा चाहिँ। कहाँ र नाम्लो छोडेर गयो अरे आमाले फेरि। ओ आहा। अनि अहिले चाहिँ सरहन्त पिनालु केसैको सिजन रहन्छ के साथीहरू। यत्रो खन्डे आमाले अनि यति निकालिदिएका छन्। अनि यो चाहिँ अब म जाने बेलामा खनेर लग्ने हो। खै त्यति पनि आउन्न होला, यति हो। खै यसमा झन् छँदै छैन अहिले, न सरहन्टो न पिनालु, केसैको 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 खोल्ने सिजन रहन्छ कि साथीहरू। ए बरै के गर्नु। छु साथीहरू, यति जाडो भयो, यति जाडो भयो। अहिले चाहिँ 4:30 भएको छ। अनि आमा र म चाहिँ त्यहाँ दाउरा लिन हिँडेको छौँ। दुई खेप जति ल्याइन्छ होला साथीहरू। आज चाहिँ अलि ढिलो भयो किनकि खै घाम तापेर बस्यो भनेर। अनि आज घाम पनि लागेन, सिरिरिरिरिरि हावा चलेको चलेकै दिनभरि। त्यो कपडा धोएँ अनि बसेँ यतिकै। दाउरा लिन जाने हो बजाइ यहाँ घर हिँडेछन् बजाइ। उता फुपूहरूले नि हेर्छन् बजाइलाई, दुर्गी फुपूहरूले। बजाइ सन्चै छैन। बजाइसँग बसे भर्खरसम्म म पनि। आज त बजाइ घाम पनि लागेन है। अघ फुपूले नि हेर्छन्। अनि घाम नि लागेन खासै, त्यही बजाइ म त्यही गफ गरेर बसेँ मै हाम्रो घरमा। अनि अहिले चाहिँ अब आफ्नो काम त गर्नु पर्यो साथीहरू। अब भर्खरै खाना पकाएर भएन, 4:30 भयो। अब दुई खेप जति भयो नि दाउरा ल्याएर अब के भन्छ आफ्नै काम घट्छ नि त, त्यही भएर। अनि आमाले चाहिँ छोपाछोप गरेर ए यति पिनालु खन्डे अनि केराउ टिपको मन्टा टिप्दे माइलीलाई पठाउने भनेर त्यो आन्टी चाहिँ भोलि नजाने रे। अब पर्सितिर चाहिँ त्यो बागलुङतिर गाडी गयो भने चाहिँ आमाले पठाइदिन्छन्, अनि यताबाट बागलुङसम्मको ड्राइभरलाई पठाइदिने, अनि बागलुङबाट चाहिँ फेरि कारेसको ड्राइभरले लगिदिन्छ होला। त्यस्तै त्यस्तै हुन्छ होला अब गयो भने, अब गएन भने त त्यस्तै हो साथीहरू, यस्तै हुन्छ। अनि त्यही हो। ओ बिल्ली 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 बिल्ली, ल यहाँ आज चाहिँ मेरो सबै यसो जीवजन्तुहरूको इन्टरभ्यू लिने कार्यक्रम भएको छ। ल म्याउ गर्दै त म्याउ बोल्दैन यो साथीहरू, कति जाडो भएको। आमा उयो उसमा के को पूजा गर्छ?
कुलानको।
कसले?
ऊ पछाडिको।
ए किनभने यो ढुङ्गा कुलानको थान हो आमा, त्यो माथि पूजा गर्छ होइन? ए बारकोटमा फेरि ढुङ्गाको खानी भन्ने हो भने अब के भन्ने साथीहरू, त्यस्तो छाने ढुङ्गासँग त पाइन्न। यस्तै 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 ठुला ठुला ढुङ्गा। खै जमानामा ठुलो खोला पहिरो लागेको अरे। अनि यहाँको मान्छेहरू चाहिँ हाम्रो जिजु बाजे अब भन्दा पनि उतैको के के बाजे के के बाजेहरू चाहिँ बसाइ सरेर कटकटा गएको अरे भन्ने चाहिँ छरस्स सुन्थ्यो। अब त्यो कुरा साँचो हो कि अब होइन, त्यो त अब भगवान् जान्नु साथीहरू। त्यही भएर चाहिँ यति ठुल्ठुला ढुङ्गा चाहिँ बारी अनि घर अगाडि हुन आएर बसेको अरे भनेर चाहिँ छरस्स सुन्थ्यो साथीहरू। खै के हो मलाई थाहा भएन। यो माथिको तान्दाखेरि वार्रै उ होला है आमा। साथीहरू दाउराको झाडी हाल्दैछु म चाहिँ। चचङ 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 गरेर यहाँ आउनु घाँस काटेर आमा यस्तो गराएको, घाँस काटेको यहाँ कति राम्रो चरा कराखै कता। कहाँ हो पनि यो घोप्टाएर चाहिँ अझ एक खेप जति आउँछौँ होला। अब हेरौँ साथीहरू, अर्को खेप चाहिँ आउँछौँ, त्यसपछि चाहिँ के हुन्छ त्यो चाहिँ हेर्दै गरौँ। फुलमा भमरा आउँदै गरे निर्माया माया नमार। मोजा सोजा के हो? काटेको र? किन काटेको र यस्तो जाडोमा नि? हाम्रो दाउरा चाहिँ बल्ल यति भयो, अझ उतो त भरिरहेन नि त आमा। ओ my God, यता पनि रहेछ। त्यहाँ पनि थोरै त कहाँ छ आमा दाउरा? अब यतातिर फेरि यस्तो छ साथीहरू, खौला र खौली।
बाहिर।
अनि यति छ हाम्रो लग्नु। हामीले चाहिँ योसित दुई खेप लग्छौँ, अझ एक खेप आन्छौँ होला नि त आमा।
तिन चार पनि हुने थियो अन्त दाउरा हुन्छ।
खै तिन चाङ भए त हुन्थ्यो।